घुसखोरहरूको अड्डा हो श्रम कार्यालय ताहचल। यो कुरा म अझै ठुलो स्वरमा भन्न सक्छु, एक पटक दुई पटक होइन, पटक पटक प्रमाणितै गरिसकेको हुनाले घुसखोरहरूको चित्त पनि दुख्दो यो कुरा सुनेर। तर जति भने पनि नहुने र जति नङ्ग्याए पनि लाज नमान्नेहरूको जमात ठुलै देखिन्छ। यस बीचमा त्यहाँ काम गर्ने इमान्दार कर्मचारीहरूको के हालत भएको होला? शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले श्रम कार्यालय ताहचलका नायब सुब्बा खगेन्द्रप्रसाद गौतमलाई २,३४,००० घुससहित रंगे हात पक्राउ गरेको छ। कार्यालयमा हाम्रो निगरानी, अख्तियारको निगरानीपछि अब घुस लिने लोकेसन चेन्ज भएको छ। काठमाडौँको घुङ्घुमा रहेको एउटा सानो रेस्टुरेन्टमा पैसाको लेनदेन हुने जानकारी पाएपछि नायब सुब्बा गौतम समातिएका हुन्। घुस लिएको सबै पैसा उनको भागमा पर्दैन। उनलाई घुस खान छुट दिने र सेवाग्राहीको काम बनाइदिने सबैको भागमा पर्छ। घुस लिने टिमका एक मेम्बर मात्रै हुन् गौतम। यो रिपोर्ट हेर्नुहोस्।
बैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम कार्यालय ताहचालका कर्मचारीहरूले खुलेआम घुस लिएको हामी देखाउँदै आएका छौँ। सेवाग्राहीलाई सजिलै हुने काममा अवरोध देखाएर कर्मचारीहरू पैसा असुल्ने गरेका छन्। शुक्रबार फेरी श्रम कार्यालय ताहचालमा कार्यरत नायब सुब्बा खगेन्द्रप्रसाद गौतम २,३४,००० घुससहित रंगेहात पक्राउ परेका छन्। सेवाग्राहीबाट २,३४,००० रुपियाँ घुस लिइरहेको बेला अख्तियारको टोलीले नायब सुब्बा खगेन्द्रप्रसाद गौतमलाई पक्राउ गरेको हो। कतार जाने युवाहरूसँग घुस मागेपछि उनीहरूको उजुरीको आधारमा गौतमलाई गोङ्गबुको एक रेस्टुरेन्टमा सेवाग्राहीबाट घुस लिइरहेको अवस्थामा अख्तियारको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका नासु गौतमका अनुसार घुस लिएको २,३४,००० रुपियाँ कार्यालय प्रमुखसम्म सबै कर्मचारीलाई बाँडिन्छ। उनी आफ्नो भागमा १२,००० मात्र पर्ने बताउँछन्। यो हेर्नुहोस्।
मैले अस्ति भेट भएको थियो अनि आज चाहिँ हुन्छ जाउँ सँगै जाउँ भनेर उहाँहरूले यहाँ भेट भएर पैसा दिनुभयो। अनि म के कति लाग्छ बाँकी रहेको हजुरहरूले फिर्ता पाउनुहुन्छ भनेर मैले
अनि कति तपाईँले चाहिँ कति पाउनुहुन्थ्यो यो बाँड्या भए?
यो मैले यदि बाँडेको भए मलाई 10-12 हजार आउँछ।
यसअघि श्रम कार्यालय ताहचालमा सिधा कुरा टिमले गरेको स्टिङ अपरेसनमा कम्प्युटर अपरेटर भागिनाना झाले दलालको सेटिङमा सेवाग्राहीसँग पैसा लिने गरेको प्रमाण हामीले भेटाएपछि उनले आफ्नो मोबाइल यसरी फालेका थिए। उनले पनि कार्यालयमा सबै कर्मचारीहरूलाई भाग पुग्ने भनी स्वीकारेका थिए।
यहाँ बस्ने हाकिमदेखि लिएर पिउनसम्मको इन्भल्भ छ। यो पार्टको भविष्य त्यो पार्टको भविष्य।
यस्तै हामीले गरेको अर्को स्टिङ अपरेसनमा श्रम कार्यालय ताहचालकै सुब्बा राजेन्द्र पौडेलले जापान जाने युवाहरूसँग 16,000 रुपियाँ घुस लिएको देखाएका थियौँ। उनले हाम्रो कार्यालयमा आएर घुस फिर्ता गर्दै श्रम कार्यालयका सबै कर्मचारीहरूले घुस लिने गरेको स्वीकारेका थिए।
यो विषयमा कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ बैदेशिक रोजगार विभाग अन्तर्गतको श्रम स्वीकृति दिने श्रम कार्यालय ताहचलका निमित्त प्रमुख प्रेम देसार। प्रेम सर नमस्कार, स्वागत छ तपाईँलाई। सर म प्रेमपूर्वक एउटा प्रश्न सोध्छु, कृपया माइन्ड नगरिदिनु होला, नरिसाइदिनु होला।
नमस्कार, धन्यवाद। हजुर
यहाँ हामीले गरेको विभिन्न अपरेसनमा सबैको भाग पुग्छ भनेर भनिएको हामीले सुन्दै आएका छौँ। यस अर्थमा सरको भागमा पनि पैसा राखिन्छ हो भनेर मैले सोध्ने दुस्साहस गरिदिएँ सर।
हजुर हजुर भन्नुहोस्।
त्यस्तो हुन्छ? तपाईँको भागमा पनि छुट्याइन्छ, तपाईँलाई पनि खबर गरिन्छ, हामी तपाईँको भागमा यति हो सर भनेर बुझाइन्छ र?
ए होइन सर, त्यो त होइन।
खोइ सबैले त्यस्तै भन्नुहुन्छ, आजसम्म समातिएका सबैजना त्यही भन्नुहुन्छ, मेरो भागमा २,३४,००० खानुहुने नायब सुब्बाले भन्नुभयो, हाकिम साहबहरूलाई सबैलाई बाँड्नुपर्छ, उहाँको भागमा 12,000 भनेपछि त अनि सबैजनाको भागमा लाग्छ भन्ने कुरा आइसकेपछि तपाईँलाई चाहिँ कसरी नलाग्ने त सर?
हजुर होइन, त्यो आफ्नो सेफको लागि आफ्नो छुट्टै कुरो गऱ्यो होला, त्यस्तो त भागसाग त्यस्तो हुँदैन।
सर पक्का हो नि यो कुरा?
त्यो 100% हो त्यो।
अनि किन यस्तो श्रृङ्खलाबद्ध रूपमा मान्छेहरूलाई पैसा लिइएको छ? तपाईँहरूको कार्यालयको स्थिति हेर्नुहोस् न कसरी राखिएको छ, त्यहाँ आउने सेवाग्राहीहरूलाई दलालसँग कस्तो सेटिङ मिलाइन्छ, तलबाट म्यासेज पठाउने, चिटहरू लेख्ने, रेस्टुरेन्टमा गएर भाग लिने, अनि त्यहाँ श्रम दिनको लागि मिलाउने, म्यान पावरहरूसँग सेटिङ हुने, यस्तो खुल्लम खुल्ला देखाइसक्यौँ। तपाईँहरूलाई थाहा हुँदैन, केही पनि थाहा पाउनुहुन्न सर?
होइन, यस्तो हो, पहिला पहिला अब हजुरले भने जस्तै पहिला त्यस्तो होला होइन, होइन पहिला होइन, होइन अहिले त अब त्यहाँ अब अनलाइन सिस्टम लागु भएको छ।
पहिला होइन, हिजो भर्खरको घटना सर।
अब मान्छे सम्बन्धित मान्छे सरकारवाला मान्छे त्यहाँ नआइकन उसले श्रम स्वीकृति लिनै सक्दैन। अब त्यहाँ मान्छे आएर लाइन बसेर अब साहबले क्युमा बसेर लिनुपर्ने हुन्छ।
सर
अब क्युमा बस्ने मान्छेले अब साहबको अगाडि पैसा दिने कुरो पनि हुँदैन अब त्यसरी त्यो अब बाहिर त्यो हल्ला खिचे जस्तो त्यत्तिको त होइन जस्तो लाग्छ मलाई।
किन नहुने सर? हिजो भर्खरै समातिएको दृश्य देखाइरहेको छ, किन नहुनु? भोलि बिहान पनि त्यहाँ घुसखोरी हुन्छ। घुस लिने तरिका मात्र चेन्ज हो, विभिन्न आइडियाहरू छन् सर, जहिले पनि त्यहाँ घुसखोरी हुन्छ। यति नङ्गाइसक्यौँ सर।
होइन सर, हिजो होइन यस्तो हो, हिजो लिएको भन्ने त अब हाम्रो अफिससँग उहाँ चाहिँ हाम्रो फाँटामा पनि बस्नु भएको छैन होइन, कुन सन्दर्भमा भएर मलाई पनि थाहा भएन, अधिकारी जानकारी
किन कतार शाखामा काम गर्नुहुन्छ, नायब सुब्बा हो, ताचलमा उहाँ काम गर्नुहुन्छ।
होइन। उहाँ काम गर्नुभयो, उहाँ फाँट तोकिएको त्यहाँ हो, त्यहाँ अफिसै आउनु भएको छैन उहाँ।
अफिस त अब अहिले त अख्तियारको नियन्त्रणमा हुनुहुन्छ, अफिस आउने कुरै भएन।
त्यही त अब कसरी बाहिर त्यसरी पऱ्यो त्यो त मैले भन्न सकिनँ। अब अफिस उहाँसँग भेटेर कुरो गरेपछि मात्रै त्यो यकिन हुने भयो।
तर सर यो ठाउँ घुसखोरहरूको अड्डा हो सर। मैले यो यसै भनेको होइन, राष्ट्र सेवकहरूलाई यसरी आरोप लाउँदा 20 चोटि सोच्नुपर्छ। तर मैले सोच्दै नसोची किन भनिरहेको छु भने, र मैले यसो भनिरहँदा सम्पूर्ण राष्ट्र सेवक इमान्दार कर्मचारीहरूलाई सलाम छ। म एकदमै रेस्पेक्ट गर्न चाहन्छु। मेरो सम्पूर्ण कार्यक्रमहरूमा अथवा मैले भनेका कुनै पनि भनाइले उहाँहरूलाई नछोस्, इमान्दार मानिसहरूका लागि यी सबै सुरक्षा कवच उनीहरूको इमान्दारी बनोस्।
हजुर हजुर
तर सर यस्तो खुल्लम खुल्ला घुसखोरी, हरेक महिना घुस खाएको समाएको छ, वरिपरि बिचौलियाहरू त घुमेको छन्, चिया बेच्नेले, बदाम बेच्नेले, वरिपरि भएकाहरूले, मान्छेहरूले मिलाइदिने यस्तो नाङ्गो नाच पनि हुन्छ सर। 21औं शताब्दीमा कहाँ छौँ हामी, कहाँ छौँ हामी?
होइन सर, यो चाहिँ अब अस्ति नै त्यो एउटा केस घटेपछि त्यसमा त्योभन्दा त अहिले निकै सुधार भइसकेको छ होइन। अब त्यहाँ भएको कर्मचारी सबै दुधैले नुहाएको भनेर म भन्न त सकिँदैन, तर सबलाई एकमुष्ट रूपमा त्यसरी आक्षेप लगाउनु त मिल्दैन।
हजुर
त्यो अफिस चाहिँ घुसखोरकी अड्डा भन्न चाहिँ मिल्दैन। यस्तो हो, अब बाघले अब खायो भने नखायो भने मुख रातो भन्छ होइन। एक दुईजना बदमास निस्केला र एक दुईजना त्यो आलो एउटा कुहिएपछि सब कुहिए जस्तै अब एक दुईजनाको कारणले त्यो बदनाम भएको छुट्टै कुरा हो, तर सबका सबले आक्षेप लगाउन चाहिँ मिल्दैन। त्यहाँ इमान्दार कर्मचारीहरू पनि छन्।
सर ठिक छ,
अब सुधारको प्रयास हुन्छ, पहिलेभन्दा धेरै सुधार पनि भइसकेको छ।
तर बयानको क्रममा उहाँले कसलाई यो भाग जान्छ भन्दाखेरि म कामना गर्दछु सर तपाईँको नाम नआओस्, म एकदमै कामना गर्दछु।
होइन, मेरो त्यस्तो नाम त कहिले कुनै पनि हालेर आउँदैन, म ग्यारेन्टी भन्छु त्यसमा म।
हस्, धन्यवाद। म यही चाहना राख्दछु र यही कामना पनि गर्न चाहन्छु र म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, श्रम कार्यालयमा नेपाल आफ्नो मुलुकमा आफ्नो देशमा केही गरी खान्छु भनेर गर्न नपाउँदा नसक्दा अथवा सम्भावनाको खोजी गर्न विदेश जाने क्रममा श्रम स्वीकृति लिन जाँदा देशका कुना काप्चाबाट दूर दराजबाट आएका मानिसहरूले यति दुःख पाउँछन्, यति दुःख पाउँछन्, यो सब थाहा पाउँदा पाउँदै पनि म्यानेजमेन्ट तमासा हेरेर बसेको छ। श्रृङ्खलाबद्ध रूपमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। सानातिना कर्मचारीहरू समातिएका छन्, त्यसबाट नै सन्तुष्ट भएर हामी त पर्ने होइनौ भनेर आफ्नो भाग लिएर बसेका हाकिम साहबहरूलाई टेलिभिजनमा देखाउन हामी तयार भएर बसेका छौँ। अनि जति पनि मानिसहरूलाई हामीले घुस खाएको अवस्थामा समाउँछौँ र अख्तियारको जुझारू टोलीले पछिल्लो समय जुन तदारुकताका साथ काम गरिरहेको छ, त्यसपछि टेलिभिजनमा आफ्ना आफन्तलाई, आफ्नो परिवारलाई देखेपछि आफन्तका उनका परिवारले हाम्रो कार्यक्रमलाई डिसलाइक गर्ने, यसलाई मन नपराउने, यसको आलोचना गर्ने र हाम्रो पछि लाग्ने काम गर्नुभएको छ। यो गर्नु जरुरी छैन। कृपया आफ्ना परिवारभित्र बसेर एक दिन डिनर, लन्च, ब्रेकफास्ट खाँदाखेरि प्रश्न गर्नुहोस्, सोध्नुहोस्, तपाईँ घुस खानुहुन्छ कि खानुहुन्न बुवा, तपाईँ घुस खानुहुन्छ कि खानुहुन्न आमा, दाई, दिदी, बहिनी जो हुनुहुन्छ, सोध्नुहोस्, कुरा गर्नुहोस्। तपाईँलाई टेलिभिजनमा देखियो भने लाज हुन्छ, भन्नुहोस्, डिस्कस गर्नुहोस्। सुध्रिने ठाउँहरू धेरै छन्। हामी त हाम्रा क्यामेराहरू विभिन्न ठाउँमा पठाउन सुरु गरिसकेका छौँ। विभिन्न ठाउँमा हाम्रा रिपोर्टरहरू, हाम्रा टिभी जर्नलिस्टहरू सक्रिय भइसकेका छन्। तपाईँको पालो हो। घुस नलिने सुविधा, नलिने छुट तपाईँलाई छ र कुनै पनि दिन कसैलाई पनि, चाहे सानो अमाउन्ट होस् वा ठुलो अमाउन्ट होस्, घुस खाएको थाहा पाएपछि हामी टेलिभिजनमा बकाइदा देखाउँछौँ, असाध्यै राम्रोसँग देखाउँछौँ। यसमा परिवारका सदस्यहरूले डिसलाइक गर्ने अथवा आलोचना गर्ने भन्दा आफ्ना परिवारका सदस्यहरूलाई एकपटक बसेर सम्झाउने काम गर्नुभयो भने समाज सुधारमा तपाईँको योगदान अत्यन्त महत्त्वपूर्ण हुनेछ।